ओभर बबाल होइन,
मानो पर्यो।
मजाले मान्छे खतरा हो नि। अनि यता चाहिँ व्यवस्था भइरहेछ। ए यार हुन्छ नि नयाँ गाडीमा आज फर्स्ट टाइम मेरो इन्ट्री भयो होइन। भर्खर भर्खर बनाएको हो नि त, त्यही भएर यस्तो हो। कस्तो छ गाडी?
एकदम झकास।
जकास है, यो हो नि त होइन। कस्तो छ मेरो बाबै? ओइ मलाई ढिलो भइसक्यो यार कसम। म आउँछु भरे तिमीलाई 5 रुपियाँको मिठा मधु ल्याइदियो अरे।
خطير ودماغي بتعمل شايف عصب.
Welcome back to my new another vlog. So आजको भ्लगमा तपाईँलाई एकदमै धेरै स्वागत छ। फाइनल जस्ट म चाहिँ कहाँ जान आँटेको भने आज थाहा पाइहाल्नुहुन्छ है म कहाँ जान आँटेको भन्ने कुरा होइन। हुन्छ नि म लाग्न आँटेको अनि तिमी नजाऊ ल, बाई। ओइ मलाई ढिलो भइसक्यो यार कसम। म आउँछु भरे तिमीलाई 5 रुपियाँको मिठा मधु ल्याइदियो अरे। स्ट्यान्ड आएँ, स्ट्यान्डमा आएर चाहिँ के भयो भने यहाँनिर चाहिँ जस्ट म बस चढेर जानुपर्ने, मा कसम यति धेरै हतार छ मलाई होइन। फेरि हतारको बेलामा त होइन गाडीहरू पनि आउँदै आउँदैन क्या। पर एउटा गाडी आइरहेको छ, यसलाई चाहिँ मैले रोक्नुपर्ने हुन्छ जसरी पनि। हुन्छ नि म यहाँ बसमा चढिसकेँ, यहाँबाट चाहिँ म अब समथिङ 2-3 मिनटभित्र म पुगिसक्छु होइन। बाटो अगाडि है हाम्रो पनि बस पूजा गर्न जानु छ नि त, त्यही भएर होइन। जस्ट हुन्छ नि म यहाँ आइसकेँ, यहाँ आएर चाहिँ मैले जस्ट हुन्छ नि गाडीहरू पनि देखिसकेँ। एकदम बबाल डिलक्स गाडी रहेछ। कतिवटा पो गाडी निस्केको हाम्रो कम्पनीको? दुईवटा, एउटा एसी अनि एउटा डिलक्स। त्यसबाट चाहिँ एउटा यो डिलक्स हो, सेम ठ्याक्कै क्या हाम्रो ड्याडीको अत्तिकै एउटै स्टाइलको रहेछ। तर यस्तो चाहिँ एउटै एउटै छैन क्या, मतलब यो बिटहरू हुन्छ नि, यस्तो बिटहरू चाहिँ एउटै एउटै छैन। एकदम बबाल कन्डिसनको। बिके अञ्जली अङ्कल के छ खबर अनि?
ठिक छ, ठिक छ।
ओहो तपाईँले बोलाएर आज के पार्टी पनि हुन्छ?
आज पार्टी पनि हुन्छ। मितेरीको पहिलो प्रस्तुति डिलक्स गाडी 2023मा सबै हुन्छ।
मामु भात पनि हुन्छ? अरे यार हुन्छ नि नयाँ गाडीमा आज फर्स्ट टाइम मेरो इन्ट्री भयो होइन। के तपाईँकै होइन यो गाडी अब चलाउने?
अब मेरो चलाउने नै हो।
तर यो बिट चाहिँ अलिक कस्तो कस्तो, तर दामी छ, डिलक्स नि त बबाल।
डिलक्स हो यो, पिनमा हामी हाल्छौँ।
अनि हाम्रो आफ्नै मेरै गाडी हो भन्दा नि हुन्छ होइन, हाम्रो कम्पनीको नि त, मितेरी कम्पनीको है। एकदम बबाल छ, तपाईँहरू आउनु भने एकदम दामी। सिटको कुरा गर्ने हो भने चाहिँ जस्ट यस्तो छ। ओ अङ्कलहरू के छ? ओ हो हो हात मिलाउनु न त अहिले।
उहाँले नै बनाएको।
कस्तो छ गाडी?
एकदम झकास।
जकास है, यो हो नि त होइन।
उहाँ कन्ट्र्याक्टर, उहाँको पनि
ओ हाम्रो अङ्कल पनि हाम्रो ड्याडीसँगै हिँडेको होइन अस्तिसम्म? हो हो, मैले देखिरहेको हुन्छु होइन। पूजा गर्न जान आँटेको
त्यहाँ
बस्नु नि, किन उभिरहेको त्यहाँ बस्नु नि।
हुन्छ नि हामी आइसकेको छौँ। यहाँ आएर चाहिँ के भयो भने जस्ट अगाडि चाहिँ टोटली पूजा भइरहेछ। अनि हाम्रो गाडीको सिटको कुरा गर्ने हो भने चाहिँ एकदम फोल्डिङ खालको सिट रहेछ है। यहाँनिर चाहिँ तपाईँलाई मस्तसँगले एकदम बवाल हुन्छ क्या। टक्क यहाँ बस्यो होइन, यहाँ बस्दाखेरि चाहिँ एकदम टिभीको पनि व्यवस्था हुन्छ होइन। एकदम बवाल खालको गाडी छ क्या, भ्यानिटी स्टाइलको गाडी हो। अनि अगाडि चाहिँ टिभीको व्यवस्था पनि छ, त्यो टिभी। अनि यहाँनिर झन् एसी चाहिँ होइन, यो गाडी डिलक्स हो होइन। अनि एसी नभए पनि पङ्खाको चाहिँ व्यवस्था गरेको रहेछ। एकदम बवाल लाग्यो मलाई गाडी। अनि यहाँबाट चाहिँ टक्कसँग एकदम मजा आउने रहेछ क्या यो गाडीमा जान चाहिँ है। टक्कसँग एउटा केटी हुनुपर्छ यो साइडमा होइन, गफ हान्दै हान्दै केटी के भन्नु मेरो आफ्नै बुढी हुनुपर्छ होइन, एकदम मजा आउने रहेछ होइन। कति धेरै मान्छेहरूले चाहिँ के भन्छ भने ब्रो तिम्रो गाडी हो आफ्नै भन्नुहुन्छ। जस्ट हाम्रो आफ्नै भन्दा पनि हाम्रो कम्पनीको हो। हाम्रो ड्याडी पनि यही कम्पनीमा काम गर्नुहुन्छ। जस्ट यही गाडी यही एउटै हो क्या यो। अनि अर्को दुईवटा एसी छ, त्यो एसी चाहिँ ड्याडीले कुदाउनुहुन्छ, यो चाहिँ डिलक्स हो। अब आएर चाहिँ जस्ट हाम्रो ड्याडीले यही कुदाउनुहुन्छ जस्तो मलाई लाग्छ होइन। अब के गर्नुहुन्छ त्यो ड्याडीकै मर्जी हिसाबले हुन्छ नि त होइन। अनि एकदम बबाल लाग्यो क्या गाडी चाहिँ, कसम दामी खालको रहेछ होइन। हुन त हाम्रो महालक्ष्मी गाडीहरू जति नै हो क्या, यो पनि मितेरी गाडी। पछाडिको चाहिँ कस्तो रहेछ हेरिदिउँ न, हल्का फुल्का है। पछाडि पनि दामी नै रहेछ, पछाडि बस्नु ओभर मजा आउने रहेछ है। जस्ट यहाँ चाहिँ टोटली पर्दा तिरको चाहिँ हुन्छ नि, यहाँनिर चाहिँ काली मतलब हुन्छ नि भोज भतेरको पनि व्यवस्था गरेको रहेछ होइन। अनि टक्कसँगले नयाँ गाडी ल्याएको उपलक्ष्यमा चाहिँ खानेकुराको पनि व्यवस्था छ होइन। ओहो ल यहाँनिर चाहिँ खानेकुराको व्यवस्था भइरहेछ होइन। जस्तो फाइनली हुन्छ नि हाम्रो खानेकुराको चाहिँ व्यवस्था भइसक्यो होइन। यहाँनिर व्यवस्था भइरहेछ खानेकुराहरूको चाहिँ। अनि यतातिर हामीले पनि गएर खानुपर्ने हुन्छ है, थाप्नुपर्ने हुन्छ। तपाईँलाई पनि एउटा होइन त? छैन त अनि यार, सकेछ त अनि। आमा बन्द गरिदियो यो अनि हो, बन्द नगर्नु न, भइरहेको छ।
के हो?
धेरै छैन हाम्रो यो।
सकिछ त पकौडा त अनि है।
के लगेको ल्याउनु
ओहो
पुलाउ चाहिँ अलिक थोर थोर
खेरपाटी चल्छ खाने भए त होइन, पकौडा सकडा चाहिएन, अरू चाहिएन।
भयो।
पकौडा ल्याउनु न यार।
पकौडा बन्दैछ कि हुन्छ नि, मैले यहाँ भोज खानुपर्ने हुन्छ है, भर्खर भर्खर बनाएको हो नि त, त्यही भएर यस्तो हो। पकौडाहरू चाहिँ त्यहाँ सकिसकेको रहेछ, अब फेरि बनाएर ल्याउनुहुन्छ होला, अनि हालेर खानुपर्ने हुन्छ है। ले जुसहरू पनि ल्याएँ, टक्कै जुस यहाँ छ। यहाँनिर त आफै गएर हालेन भने त फेरि सकिहाल्छ है दाइ, हो कि भन्नु त। अघि हामी एकछिन केही हराएको मात्रै थियौँ, पकौडा नै रहेन रहेछ क्या। जस्ट कस्तो मस्तसँगले खाइदिएको अरे भाइले त, मरद स्टाइलले है। पकौडाहरू पनि रहेछ है। यो चाहिँ पनिरको हो, टोटली यो चाहिँ पनिरको हो। अनि जस्ट यहाँ खानेकुराहरू टोटली खाइसकेँ, खाने यति कुराहरू सबै खाइसकेँ। जस्ट यो जुस छ, कसम बढी खाइएछ है दाइ, मैले बढी खाएँ नि त, जुसहरू धेरै बढी खाएँ। अब मासु पनि आउँछ एकछिन, मासुको पनि व्यवस्था गरेको छ अरे, लेग पिसहरू, त्यो लेग पिस पनि हामी खाने एकछिनमा होइन। म बनिँदैछ अहिले, म गएर सोध्नु पर्ने हुन्छ लेग पिस। मिठो ढकर आयो यार, बढी खाइएछ। नेपालीको बानी यही हो है दाइ, बिहे भतेरमा भोजमा होइन, खानामा लागिहाल्छ त बढी, के गर्नु त होइन। र जस्ट यहाँ देखाउनु त मासु पनि आइसक्यो है। अनि हामी चाहिँ टक्कसँगले सलाद खानु, तपाईँ त मासु खानुहुन्न होइन एकदम।
मासु खान्न म।
अनि यतातिर पनि व्यवस्था भइरहेछ, माछाको पनि व्यवस्था रहेछ है। कुन माछा हो, रौँ होइन?
माछाको रौ माछा हो, यो सबभन्दा राम्रो माछा हो।
अरे यार कुन पेट नअटाउनु म त।
यो हाम्रो मितेरीको जहिले पनि नयाँ गाडी निस्किँदाखेरि जहिले पनि हाम्रो पूजा गरिसकिसकेपछि हाम्रो पिकनिक स्पोटमा जहिले पनि पार्टी कार्यक्रम हुन्छ।
ए कागती पनि ल्याएको छ है धेरै खाएर।
अरूको दम हुँदैन, अरूको दम हुँदैन, मितेरीको मात्रै हुन्छ।
हो हो
पार्टी चाहिँ इन्जोय गर्नुपर्छ है फेरि सबैजनाले है त। ह्याप्पी छौ नि भाइ होइन?
इन्जोय त ए कति ह्याप्पी ह्याप्पी नि यार, माछा मासु पनिर है सलादहरू। यहाँ कारमा चढिसक्यौँ हाम्रो गुरुजी दाइ र हामी है।
बियर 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 बालेर
अनि यस्तो टक्कसँगले ओहो बाई बाई। तर म घर चाहिँ गएको होइन नि, म त जस्ट घुम्नलाई हिँडेको है। अनि हामी कहाँसम्म जाने अरे?
सुरुङ्गा।
सुरुङ्गासम्म हामी जस्ट जाने हो। अनि कस्तो है खतरा कुद्छ नि हो हाम्रो कार है, सानपट्टि दिएर हिँड्नुपर्छ। यहाँनिर चाहिँ लाइक कस्तो हुँदो रहेछ भने यतातिर चाहिँ टोटली यो चाहिँ सबै हुन्छ नि पिकनिक खाने ठाउँ, अनि यो पनि सबै पिकनिक खाने ठाउँ एरिया हो नि त। अनि यहाँनिर चाहिँ एकदम बल मान्छेहरू यिनीहरू पनि पिकनिक खाएर हिँडेको। कस्तो केही साउन्डलेसवाला कार है, दामी खालको कार त जसले पनि कुदाइन्छ। हुन त मैले पनि पहिला त कुदाएको हो, ड्याडीको हाम्रो पिकअप थियो नि त। फाइनली जस्ट हुन्छ नि म यहाँ घर आइसकेँ। घर आएर चाहिँ मैले टोटली भिडियोहरू एडिट गर्नुपर्ने हुन्छ। अब रात परिसक्यो होइन। अनि बाई बाई गाइस, तपाईँहरू च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि इन्स्टाग्राममा फलो गरेको हुनु फलो गरिदिइराख्नु होला। सबै लिङ्कहरू मैले डिस्क्रिप्सनमा हालिदिएको छु गाइजहरू। Bye bye.